नेपाली साहित्यमा चिरपरिचित व्यक्तित्व सरस्वती गौतमजी मञ्चमा आइसक्नु भएको छ र मसँग उहाँको अनामिका यो उपन्यास तपाईँहरूको माझमा सार्वजनिक गर्दैछु। यो उपन्यास निकै छोटो छ तर अत्यन्त मर्मस्पर्शी र गहन भाव बोकेको एउटा ठुलो आकाश जस्तो छ। हामीले माथि देखेको सानो आकाश जस्तो देखिन्छ तर यो ठुलो आकाश जस्तो छ। उहाँलाई फेरि पनि बधाई छ, शुभकामना छ। यस्तै साहित्यिक यात्राहरू आगामी दिनहरूमा पनि प्रकाशित गरिरहनुहुनेछ।
1007 किलोमिटर टाढा छ। यो पारिपट्टि देखिने ठाउँलाई साल्वातेरा भन्छ है, साल्वातेरा भन्छ। साल्वातेरादेखि अलि उतापट्टि रियो देन्त्रो छ, रियो देन्त्रो छ। रियो देन्त्रोमा तपाईँहरू एकपल्ट जानु होला। त्यो एकदम त्यहाँ एकदम चराहरू जस्तो यो साइबेरियाबाट आउने चराहरू ठाउँमा आउँछन्। तपाईँ आफै जानु पनि सक्नुहुन्छ त्यहाँ ट्याक्सी लिएर, धेरै पनि पर्दैन, जम्मा 45 किलोमिटर पर्छ लिजबनबाट। साल्वातेरा रियो देन्त्रो। त्यहाँ जाँदाखेरि बच्चाहरूको बर्थडे गर्नको लागि पानी साना डुङ्गाहरू पाइन्छन्, एकदम सस्तो छ। पोर्तुगलमा आउँदाखेरि त्यो ठाउँमा जानु होला। पोर्तुगलको यो बसाइ क्रममा साल्वातेरा र रियो देन्त्रो फेसबुकमा जानुभयो भने रियो देन्त्रो भनेर हान्नुभयो भने देख्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ त्यहाँ है। तेजु नदी।
आज हामी घुमघाम पोर्चुगलबाट घुम्न निस्किएका छौँ। घुमघाम पोर्चुगलका प्रोपाइटर आदरणीय रमेश राज बास्तोला र उहाँकी अर्धाङ्गिनी प्रियाङ्गिनी बिन्दा बास्तोला दुईजनालाई डेडिकेट गर्दै म एउटा कविता भन्न चाहन्छु। सबैले ध्यान दिएर सुन्नु है त। तू दिया मैं बाती बनके, तू दिया मैं बाती बनके, इस जग को रोशनी करना है मेरे यार। तू दिया मैं बाती बनके, इस जग को रोशनी करना है मेरे यार। मैं फूल तू सुवास बनके, मैं फूल तू सुवास बनके, इस जग को महकाना है मेरे यार। लैला मजनू, लैला मजनू हीर रांझे और मुना मदन की बातें छोड़ दे मेरे यार। लैला मजनू हीर रांझे और मुना मदन की बातें छोड़ दे मेरे यार। तू कलम, तू कलम मैं मसीह बनके, तू कलम मैं मसीह बनके, तेरी मेरी प्रेम ग्रंथ लिखना है मेरे यार। तेरी मेरी प्रेम ग्रन्थ लिखना है मेरे यार। धन्यवाद। कस्तो लाग्यो?
सिसाबाट आँखा उतापट्टि लगेर हेरेर रमाउँदै थिएँ। तपाईँहरू कसले हेर्न भ्याउनु भयो, कसले हेर्न भ्याउनु भएन, छुट्यो होला। अब फेरि हामी जोडिने क्रममा छौँ, जोड्छौँ।
मैले किन भने नि उहाँले अस्तिबाट त अहिले तपाईँको मासु पसल खोल्नु भएको छ कि हो, उहाँले मासु पसल खोल्नु भएको छ, कसैले नि भन्दैन भन्नु होला होइन। तर उहाँले ल्याएको मासु एकदम अस्ति दरखाना खाएको उहाँले ल्याएको मासु हो होइन। तर उहाँले के गर्नुहुन्छ भने आफ्नो मासु पसल छ होइन, पहिला कहिले नि भेडा नभने मान्छेले कहाँ भेडा छन्, कहाँ खसी छन्, कहाँ बाख्रा छन् त्यहाँ है। र उहाँको र तपाईँको मासु पसलको शुभकामना होइन। भेडाको ल्याएर खसी गरेर नबेच्नु होला, खसी नै ल्याउनु होला।
होइन, भेडा महँगो छ नि तर यहाँ त।
होइन त, अहिले हामीलाई त खसी चाहिन्छ क्या। र उहाँको के अरे मासु पसलको नाम पनि भन्दैन हजुर। टोइलेट कसैलाई लाग्छ भन्नु त? टोइलेट लागेको छ, कफी खाम खाम भएको छ। ल त्यो यहाँ पोर्तो सोल भन्नु ल्याएको छौँ है त हामी, धार्केमा, धार्के भन्ने होइन, धार्केमा है त।
छोटो उमेरमा 18 वर्ष पार गर्दा गर्दैको उमेरमा सुश्री पल्पसा भट्टराईज्यूले स्वागत सत्कार पोर्चुगल भन्ने नामको मर्कादो क्याफे र मासु पसल खोल्नु भएको छ। पछाडिपट्टि हुनुहुन्छ, उहाँलाई बधाई ल, उहाँलाई बधाई सर्वप्रथम ल।
उठिदिनु पर्यो। हजुर, घुमघाम पोर्चुगलबाट स्वागत छ यहाँलाई। नमस्कार, स्वागत छ हजुरहरूलाई।
एउटै ठाउँमा। नमस्कार, सन्चै हुनुहुन्छ? आज भेट भयो फेरि है। नमस्ते नमस्ते। ए एउटैबाट निस्किन पाएको भए कस्तो सजिलो हुन्थ्यो नि है। ल
धेरैका कुराहरू गर्नुहुन्थ्यो। आज पनि उहाँका कुरा र उहाँका, हुन त अर्धाङ्गिनी भन्छन्, म चाहिँ पूर्णाङ्गिनी नै भन्छु। उहाँकी पूर्णाङ्गिनी पनि हामीसँगै हुनुहुन्छ। दुई परिवार, बाबु नानी सबै यो यात्रामा हुनुहुन्छ। एउटा सुन्दर कुराहरू सुन्नेछौँ। मैले यो माइक त्यति बेला आदरणीय कलाकार विमला गिरीज्यूलाई हस्तान्तरण गर्दछु र सबै कृषकहरूलाई कति धेरै महत्त्व दिइएको छ यो कुरा हामीले बुझ्न सक्छौँ। यस्तै कुरा नेपाल सङ्गीतमा फेरि गीत नजोडियोस् अथवा जीवनमा यात्रा नहोस्, यात्रामा जीवन नहोस् र त्यो यात्रा।
अनि म एकदमै खुसी छु। म सरस्वतीको थ्रुबाट म यो युरो चौतारीमा हाम्रो रमेश बास्तोला भाइसँग जोडिन पाउँदाखेरि एकदमै खुसी छु होइन। र सायद सरस्वतीले मलाई नल्याएको भएदेखि म यो युरो चौतारीसँग जोडिन पनि पाउने थिइनँ होला। त्यसको सँगसँगै हाम्रो रमेश भाइ भट्टराई, म पनि भट्टराईको छोरी हो। मेरो माइती चाहिँ भट्टराई हो, मेरो श्रीमान गिरी भएकोले गर्दाखेरि म गिरी हुन्छु। त्यही भएको।
मैले रोकेँ उहाँलाई। हामी यात्राको क्रममा छौँ। हामी देब्रेतिरको सिसाबाट हेऱ्यौँ भने बाट बिजुली निकालिन्छ। यो सोलर खेती भनेर हामीले चिनिन्छ। हेर्नुहोस् त, प्रशस्त मात्रामा यहाँ सोलर खेती गरिएको छ। त्यो दायाँपट्टि बायाँपट्टि हेर्नुहोस् ल, बायाँपट्टि दायाँपट्टि अलि थोरै छ, बायाँपट्टि धेरै छ।
पोर्चुगलको रियो मायरतिर
दायाँ बायाँ दुवैतिर हेर्नुहोस् त कति राम्रो खेती गरिएको छ।
जाँदै गर्दाखेरिको यो सोलर खेती हेर्नुहोस्, खेतीकै रूपमा यसरी सोलर खेती गरिएको छ।
यो एउटा खेती हो है।
अनि टेली सिरियलहरू मैले हिजो आजको कुराबाट स्टार्ट गरेको हो होइन। वसन्त सरहरूदेखि लिएर महासञ्चारको सिरियल अहिले आएर मैले मेरी बादशाही, अनि मैले छोडेर आएको भनेको चाहिँ मैले चारवटा सिरियल छोडेर आएको थिएँ है। एउटा नारी, एउटा टुहुरी, अनि एउटा सन्तान, अनि एउटा दुःख सुख भन्ने सिरियल होइन। अब नारी चाहिँ अहिले पनि आइरहेको छ, टुरी र नारी, तर म छुइनँ क्या त्यसमा होइन। अब मेरो खोजी त भइरहेछ सिरियलमा। अब गएपछि म कन्टिन्यू मेरो आफ्नो कामलाई कन्टिन्यू दिन्छु। एउटा छोरा चाहिन्छ क्या बुढी, तिमीलाई तिम्रो सम्पत्ति छोरीहरूले खानु भएन? किन तिम्रो सम्पत्ति छोरीहरूले खान्छ भनेर तिमीलाई यत्रो डाहा भयो, छोरै चाहिने भयो? सक्दिनँ म त। छोरा कुट्दा कुट्दा तिन किता छोरी भइसके, जहिले तहिले पेन्ट टिलबिल बनाएको छ, हिँडेको छ, माइतीबाट ल्याएको पेन्ट लाउन पाएको छैन, सक्दिनँ म त। ल अब भयो, मैले त्यसै भनेको हो र कुरै मिल्दैन भन्ने सानो डायलग थियो मेरो।
कडा है कडा। लक्का जवान, लक्का जवान को कसले हेर्नु भएको छ? हेर्नु भएको छैन नि हेर्नु होला।
अनि मैले श्रीकृष्ण हुनुहुन्न होइन, मैले तर श्रीकृष्णसँग पनि मैले काम गर्ने मौका पाएको थिएँ। मेरो देवर भएर काम गर्नुभएको थियो, त्यसमा म अर्जुन श्रेष्ठको वाइफ भएर काम गरेको थिएँ होइन। अब मिर्सा, शकुन्तला शर्मा, श्रीकृष्ण, अर्जुन श्रेष्ठ, सीमान्त, विपना, रेखा, थुप्रो छ त्यहाँ राम्रो राम्रो कलाकारहरू हुनुहुन्थ्यो होइन। उहाँहरूको बिचमा मैले काम गर्ने मौका पाएको थिएँ त्यतिखेर। त्यो उसबाट म एउटा डायलग बोल्छु है त। अब बुहारीहरूलाई बोल्न दे, बोल्ने पालो भनेको बुहारीको हो। त जब त सानो थिइस् नि छोरा, त्यतिखेर त बोल्न सक्दैन थिइस्, बोल्न नसक्दा पनि तेरो मनको कुरा मैले सबै बुझ्थेँ। आज ठुलो भइस्, बोल्न सक्ने भइस्, सबै कुरा बुझ्छस्, तैपनि तेरो मनको कुरा मैले बुझ्न सकिनँ, तेरो मनको कुरा बुझ्न सकिनँ छोरा।
गाईको अलिकति चिनी र कफी हालेर दिएको त्यही वाइन भनेर खाइदिनु भएको छ।
हो हजुर हो।
हो, खान त राम्रै खानुभएको, तर नाम अर्कै हुनु दिएछ उहाँलाई।
पञ्चगव्य भनेर दिनुभयो।
ल यहाँ बाजेले के गर्दै हुनुहुन्छ? ल अगाडिको बाजेले के गर्दै हुनुहुन्छ त्यहाँ?
पञ्चगव्य ल हेर्नुहोस्।
ल ऊ काम गर्दै हुनुहुन्छ उहाँले। अनि त्यसको अर्थ के हो भने कृषि क्षेत्र हो क्या यो।
साली नदी।
उहाँको साली नभएको हुँदैन, जहिले साली सालीको मात्रै कुरा गर्नुहुन्छ। सली हो यो, मलाई सालीको रहर छ, जहिलेसुकै साली भन्नुहुन्छ रियो दे सलिनियालाई पनि। ल
रियो दे सलिनिया।
रियो भनेको नदी, दे सलिनिया भनेको नुनिलो नदी, बुझ्नुभयो नि?
ए
Rio de Salinia.
नुन खानी हामी आइपुगिसक्यौँ रियो मयर, सालिन्या रियो मयर भन्ने ठाउँमा हामी आइपुगिसक्यौँ। ल हेर्नुहोस् यहाँ नुनका थुप्रा। यो चाहिँ समुद्रबाट होइन, नदीबाट, पहाडको नदीबाट ठोकिँदै यसरी जमाएर बनाइन्छ नुन। यहाँको चाहिँ स्वस्थ राम्रो छ।
गुरु, यो आउँदाखेरि बेलडागी शिविर जस्तै होला
यो चाहिँ 3 महिना मात्रै यहाँ नुन बन्छ।
गरौँ यहाँ एकदमै ऐतिहासिक
अब यो चाहिँ अन्तिम सिजन भएको हुनाले 3
अगाडिपट्टि हेर्नुहोस् त, यहाँका ऐतिहासिक घरहरू हुन्, ती पुराना घरहरू हुन्, बेलडागी शिविर जस्तै छ।
बेलडागी शिविर जस्तो।
हेर्नुहोस् त, धेरै क्षेत्रहरू छन् पोर्चुगलका। ग्राम पानी भनेर सुन्छौँ नि बेनीको, विभिन्न ठाउँहरूमा त्यस्तो तातो पानीहरू छन्। त्यहाँ चाहिँ नि पनि नुनको मात्रा हुन्छ, जसले गर्दा त्यहाँबाट चाहिँ नि नेपालमा पनि कालो नुन अथवा पिरे नुन भनेर चिनिन्छ नि हामीले, ती नुनहरू उत्पादन गरिरहेको हुन्छ नि, त्यसैको झल्को दिन्छ। यहाँ नदीबाट उत्पादन भएको नुनलाई देखेर हामीले ती तातो पानीमा उत्पादन भएका कालो नुन अथवा पिरे नुनको चाहिँ याद गर्न सकिन्छ।
घर अगाडि घर
धेरै कुराहरूलाई हामीले जोडेर हेऱ्यो भने त्यो सधैँभरि सम्झना रहिरहन्छ, स्मरण रहिरहन्छ त्यो मन मस्तिष्कमा।
गुरु,
जसरी एउटा प्रेमिका हृदयमा बसिरहन्छ नि, बस त्यही हो।
टोइलेट यहाँ हेर्नुहोस् है, टोइलेट भन्नु, टोइलेट यता है, टोइलेट यता छ। टोइलेट जानको लागि यहाँ छ टोइलेट।
हामीले गाडीबाट झरिसकेपछि दायाँ साइडमा चाहिँ नि टोइलेटहरू छ ल, दायाँ साइडमा।
हेर। हजुर, हामी त अस्ति हेरेको होइन,
पानी
हामी गइसकेको मान्छे किन जानु?
नखाऊ नखाऊ, ठिक हो यो ठिक।
बहिनी कहाँ जाने हो? यो के हो बहिनी?
हेर्नुभयो नुन खानी कस्तो लाग्यो?
रमाइलो लाग्यो।
नेपालमा कहाँ हो हजुरको? नेपालमा कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि यहाँ को को छन् त आमा हजुरको?
छोरी ज्वाइँ,
छोरी ज्वाइँ घुम्न आउनुभएको।
छोरी ज्वाइँ ल्याएको घुम्नु
अनि रमाइलो भयो
भयो नि। हाम्रो गाउँमा नेपालमा कस्तो छ रमाइलो भयो नि।
है?
अब मर्ने बेला भयो, देख्यो, हेऱ्यो, घुम्यो,
पैसा दिनु
है
इष्टमित्र सबै भेट्यो,
दादा,
हजुर
चिन्यो, जान्यो, बोल्यो कि बोल्यो म हो, नबोल्यो को हो को हो।
हजुर, को हो को होइन त?
फ्रेस किनिया, सबै फ्रेस किनिया। ओके। ए अस्ति अन्डा लगेर हिँडेको क्या मैले, तपाईँलाई फोटो खुवाउनु अन्डा अन्डा भर्याङ फोटो
ए चरा चराको
तर यसरी त आजको त्यो खानेकुरा आमाले बालाई खुवाइदिने, बाले आमालाई खुवाइदिने, हाम्रो
आहा,
हो त। के गर्छु अब हो। यो बोतल त फेरि झिन्झिना भनिन्छ नि, हामीले त्यो डोसीमा खान्छौँ त्यो, तर यो ओरिजिनल, यो यहीँ बनेको। बाले आमालाई खुवाइदिने, आमाले बालाई खुवाइदिने, हाम्रो प्रेम यसरी नै रहेछ भन्नु है। यति डाक्राउँदा
प्रेम गाढा हुन्छ अरे के यो खाएपछि, होइन रमेश सर भनिदिनु त।
गाडा होइन, मिठो हुन्छ। यो एकदम खानु तपाईँले। ल अब बुवालाई तपाईँले
प्रगाढ हुन्छ अरे।
पाउनु पाउनु एकैचोटि पाउनु।
एकैचोटि ल ल
उमेरमा यसरी खुवाउनु भएको थियो कि थिएन? घुम्न जानु पाउनु भएको थियो कि थिएन?
ल बुवाले आमालाई, आमाले बुवालाई खाइदिने। ल ल ल ल ल ल ल ल
त्यो बेलाको उमेर सम्झेर खुवाउनु। कस्तो रहेछ त बुवा?
अब बुवाले खुवाइदिनु,
अब तपाईँले खुवाइदिनु।
अब बुवाले खुवाइदिनु।
हो, खोटीको औषधि जस्तै छैन, खोटीको औषधि जस्तै।
अब यसरी खुवाइदिनु बुवा र आमाले हात यस्तो गरेर सँगै।
आफै खुवाएर सिकाउँ न बुढालाई, आफै खुवाएर भन्नु अन्त।
आमा होइन बुवालाई, हो बुवालाई होइन होइन, त्यो समाउनु बुवा, यो समाउनु, यो दुईजनाले यस्तो हात यस्तो क्रस गर्नु त बुवा आमा। ए ल आमा अगाडि हाल्दै
ल ल ल ल ल
ताली।
ताली।
भुटुक्क खाऊ, ल भुटुक्क, ल बन्द ल यसरी मिठो छ नि यो त होइन, यो कहिले मिठो छ क्या, जति खाए पनि ल ल खुवाइदिनु खुवाइदिनु खुवाइदिनु।
ल भुटुक्क बुवालाई खुवाइदिनु आमा। ल बुवाले खुवाइदिनु।
ओ ओ सर्ट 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 खुवाउनु ल।
ल बुवालाई सोध्नु त कस्तो भयो अरे आमा, कस्तो लाग्यो भन्नु।
ओ मिठो छ, हो?
मेरो भयो अरे।
अरू पनि खाउँ खाउँ लाग्यो होला होइन? अनि छोरीलाई पनि खुवाउनु भनौँ न, छोरीलाई खुवाउनु। छोरी मक्क हेर्छ, छोरी खाएको देख्दाखेरि त्यहाँ। ल फेरि अब चुप्पा खाइदिनु, चुप्पा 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 खाइदिनु, बाको बाको मै खाइदिनु, मै खाइदिनु, बुवाको मै खाइदिनु, यहाँ यहाँ
ल अब चुप्पा खाइदिनु, चुप्पा।
त्यस्तै छ यो बाघ
यहाँ यहाँ खाइदिनु त, यहाँ
देख्ने।
चुप्पा खाइदिनु।
ताली ताली।
हामीलाई पनि हाल्न।
लु, थाल खाने कि भात खाने, के खाने के खाने?
के त यहीँ आएर भट्टेसित खाएको प्लेटै छैन।
ऊ त्यहाँ के
थाल खाने कि भात खाने, के खाने के खाने?
हामीले दुई दुईटा हाल्नु छोइरहेको छ है, तर हामीले हाल्नु नभन्नु है,
आसी
भात चाहिँ रोटी है जान नजानी
भाँचिहाल्छ नि अलिअलि त।
ल है, रमाइलो रमाइलो, सबैजना बसेर खाँदै आफ्नो आफ्नो मस्तीमा आफ्नो आफ्नो दुनियाँमा रमाइलो छ।
पहिलोचोटि हालेको। खै त भाइ रमेश भाइलाई हालेर राखिदिनु न।
ऊ त्यहाँको ग्रुप छुट्टै छ, हाम्रा यहाँ 53 जनाको ग्रुप कता कता तितर बितर भएको छ।
ओ जहीँ राख्नै सामान चारवटा भनेको त दुईवटा मात्रै रहेछ त।
यी हाम्री माया दङ्ग छिन्।
छ यहाँ
ल के छ अरे नानी?
बिन्दाको यहाँ छ क्या, तिमी कति खराब छ कि भाग लाउनु मान्छे तिमी प्लेट खाली राख्नु।
यो म्याडमको चाहिँ हो।
भयो
दिसु दिसु। ए ए ए बहिनीको बहिनी, ए ए ए ए ए ए ए।
भयो, ल आउनु।
पराए फुलवेल भनेको, पराए भनेको बिच, फुलवेल भनेको नदी, रिभर बिच हो है।
त्यसबाट कस्तो काट्नु
यो नदीको नाम जेर्जे नदी हो।
ए काट्नु।
यो पोर्तुगलको सबभन्दा अग्लो ठाउँ सेरा दा एस्त्रेला, 1993 मिटर अग्लो ठाउँ सेरा दा एस्त्रेलाबाट बग्दै बग्दै आएको नदी हो।
औ
र सम्भवतः पोर्तुगलकै सबभन्दा सफा पानी भएको यो रिभर बिच हो यो है। त्यसपछि अब हामी कास्तेलो अल्बलो जाँदैछौँ। त्यो यही नदीको, यो नदीको सङ्गम यही नदीको तेजु नदीको ठ्याक्क किनारमा छ। दुईतिरबाट नदी फाटेको छ, बिचमा त्यो कास्तेलो छ। त्यो कास्तेलोमा जान्छौँ। कास्तेलोमा माथि चढ्ने कास्तेलोमा चढ्नुहुन्छ, नचढ्ने चटपट बनाउनुहुन्छ होइन। चढेर आएर थाकेका मान्छे चटपट खान्छ अनि जाने। अनि त्यसपछि दाईहरूको यहाँ के अरे साहित्यिक कार्यक्रम सुरु हुन्छ। कास्तेलो अल्मोरो, कास्तेलो अल्मोरो, अल्मोरो यो ठाउँको नाम, कास्तेलो महल यो 12औं शताब्दीको कास्तेलो। यो चाहिँ उतापट्टिको कास्तेलो पुरानो जिल्ला,
हजुर। यो अहिले हामी भएको ठाउँ चाहिँ सान्तराई जिल्ला।
सान्तराई जिल्ला। यो चाहिँ तपाईँ पासादेखि सान्तराई भन्छ। एकदम लामो त काठै काठको बाटो छ है त्यहाँ।
त्यहाँभित्र।
त्यो बाटो छ नि, एकदमै लामो काठै काठको पदयात्रा।
हजुर। यहाँको चाहिँ विशेषता मैले यो धेरै ठाउँमा देखेँ, भिलादी पन्तेमा पनि।
यसो यो चाहिँ के हो भने जस्तो हाम्रो गाउँठाउँमा जति पनि बाटाघाटा छन् होइन, यहाँ मान्छेहरूलाई पैदल हिँड्ने बाटाहरू भएन, पैदल यात्रीहरूलाई हाइकिङको लागि बनाएका सजिला बाटाहरू।
हजुर,
जस्तो अब त्यस्ता कुरा केही रोड छन्, ह्यानत्यान गर्छ, यसो गर्छ नि त। यस्तो बाटो यहाँ मात्र होइन, जस्तो लिजबनमा पनि, लिजबनको तपाईँको त्यो लिजबनमा 6 किलोमिटर लामो छ। लिजबनको त्यो ओरेन्ते नजिकै 6 किलोमिटर लामो छ।
यस्तै पैदल यात्रीलाई।
यस्तै पैदल यात्रा।
हजुर।
अनि सबभन्दा लामो एउटा 15 किलोमिटर लामो छ।
के ओरेन्टमै?
होइन, यो आरक्का जिल्लामा पर्छ। एउटा 7 किलो 8 किलोमिटर छ पाइबा भन्ने, एउटा 1.7 र एउटा चाहिँ 2, 2.5 किलोमिटर छ एउटा फेरि यो हाम्रो के अरे काजाले साउ सीमामा। यस्ता पासादेखिहरू पोर्तुगलमा 15वटा भन्दा बढी छन्। यो मेन मान्छेहरूलाई यो हाइकिङको लागि भिजो हो, भिजोमा छ एकदम भिलादी पर्छ।
हजुर। भिजियो जिल्लाको भिलादी पन्तेमा देखाएको थिएँ, एकदम राम्रो, यति आनन्द आउँछ।
त्यो भिजोको अहिले भर्खर नयाँ हो, त्यो सबभन्दा लामो।
हजुर।
त्यहाँ त्यो त यस्तो छ कि धेरै भिरमा पनि बनाइदिएको छ, त्यो पुरै भिर।
बनाइदिएको छ।
यिनीहरू त अब समूह छ, त्यो भिजोको त पुरै भिजोको छ अहिले, त्यो नयाँ नयाँ हो, सबभन्दा लामो भिजोको छ।
हजुर।
त्यसपछि तपाईँको आरोक्काको छ। अनि यो चाहिँ 15 ठाउँभन्दा बढी छन्। अनि हाम्रो कासकाइसमा पनि छ यस्तो।
हजुर।
अनि यो अहिले तपाईँलाई सबभन्दा राम्रो त यही नदी किनारमा, यही नदीको किनारमा यो ओरन्ते नजिकै त्यो त्यहाँ 6 किलोमिटर लामो छ।
हजुर। अनि यो दरबारको विशेषता चाहिँ के हो? के छ यहाँ? के हेर्न पाइन्छ?
त्यहाँ यसो भित्र त अहिले के हो भने भित्र त यो पुरा तपाईँको यो अब यो भग्नावशेष जस्तै हो।
हजुर।
उनीहरूले त्यो यो बाहिरको सुन्दरता छ, भित्र पहिलेदेखि त्यहाँका त्यो यहाँबाट तपाईँको दुश्मनहरू आउँदाखेरि लड्ने सेल्टरहरू, अनि यहाँ बस्ने राजा महाराजहरू बस्ने घरहरू, कोठाहरू अहिले पनि देख्छ।
हजुर। अहिले पनि देख्न सकिन्छ।
एउटा कस्तो भने
हामीले यसलाई यसो पनि भन्न सकिन्छ होला नि त, पाल्पाको रानी महल।
यसो पाल्पाको रानी महल पछाडि भयो।
हजुर।
यो मलाई लाग्छ कि हाम्रा त्यति बेलाको शासकहरूले पनि पक्कै पनि उनीहरू यो कहीँ आएर यस्तै छ नि नदी यो पनि अहिले
हजुर। नदी किनारमै छ।
नेपालमा अहिले बर्खा हो, यहाँ अहिले हिउँदो जाकि पानी नपर्ने ठाउँ हो। पानी पर्दा कस्तो नदी माथिसम्म हुन्छ, यहाँसम्म हुन्छ।
हजुर।
यता हेर्नु नि नदी यहाँसम्म हुन्छ, यहाँ त नदीबाट जान मिल्दैन होइन।
मिल्दैन।
भनेपछि यो नदी किनारमा गराएको हुनाले यसलाई मैले पनि पाल्पाको रानी महलकै नाम दिन्छु यसलाई।
हजुर है, कस्तो राम्रो के यहाँ आएपछि हाम्रै देश पाल्पाको रानी महल जस्तो देखिन्छ।
त्यहाँ यो नदीको नाम तेजु नदी हो।
तेजु नदी है,
अहिले हामी जुन पौड्न गयो त्यो नाम जेरजेर नदी हो।
जेर्जे।
जस्तो हाम्रो नारायण नदीमा धेरै नदी मिसिए जस्तै तेजु नदीमा पनि धेरै नदी मिसिएका छन्।
हजुर। यसमा हजुर।
त्यो नदीमा अहिले हामी पौडिएको सेलादी स्तरबाट आएको नदीको पनि मिसियो देख्नु नि त्यहाँ होइन।
दोभान।
अनि यो चाहिँ नि यो तेजु नदीको उत्पत्ति यो स्पेनमा भएको हो।
हजुर। स्पेनमा।
यो स्पेनमा भएको तेजु नदी यो लिजबन हुँदै कासकास हुँदै समुद्रमा मिसिन्छ यो एटलान्टिक ओसन। जुन हामी रातो फुल सेतो छ नि, यही नदी हो।
को समुद्र। हजुर। ए, यो पानी चाहिँ पिउने पनि पानी भनेको होइन ए?
पिउने पानी हो यो, पिउने पानी जुन अघि हामी माथि गयो नि त्यो पानी पिउने पानी, यो पानी हो, यो स्पेनबाट आएको पानी हो।
हजुर। ए हजुर।
जुन हामी त्यो ड्याम देख्यो नि, त्यो ड्यामको पानी त्यहाँको ड्याम पनि एक ठाउँमा लान्छ, त्यहाँ प्रशोधन गरेर लिजबनको 85% पानी ब्राजाइमले कास्तेलो त्यो 1945मा सुरु भएर 1951मा त्यो बन्यो।
ड्याम जुन। हजुर।
त्यहाँ अहिले पनि 159 मेगावाट जलविद्युत उत्पादन हुन्छ। प्लस लिजबन लगायत लिजबन जिल्ला लगायत लिजबन, ओदिभिलास, आमादर लगायत ठाउँमा 85% पानी त्यही पानी।
त्यहीँबाट। कति राम्रो रमणीय सुन्दर हाम्रै देश नेपाल। एकदमै नेपाल झल्किरहेछ, नेपाल मेरो मन मुटुमा बसिरहेछ, नेपाल जस्तै सेम मिल्ने सबै थोक। हेर्नु न, बोट चढेर हामी रानी महल गए जस्तै यहाँ दरबार जाँदैछौँ। यो हेर्नुहोस्, बिचमा छ, बोट चढेर जान आउन 4 रुपियाँ, 2-2 रुपियाँमा जान आउन।
4 रुपियाँ हो ए 2 रुपियाँ जान आउन 2 रुपियाँ, आउन 2 रुपियाँ, 4 रुपियाँ, 4 रुपियाँ युरो,
जान 2 रुपियाँ, आउन 2 रुपियाँ, 4 रुपियाँ युरो, 4 युरो तिर्दैछौँ।
4 युरो।
4 युरो भनेको not a joke, थोरै होइन, धेरै नै हो। 165ले हिसाब गर्दाखेरि। यसरी जाँदैछौँ हेर्नु। पानी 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 भयो मन पनि। भरततालमा पनि यस्तै गरी घुमेको याद आउँछ। दिउँ न त उता भएन है। हामी कहाँ जाँदैछौँ अरे दिजु?
हामी दरबार हेर्न, तर यो दरबारको नाम चाहिँ थाहा भएन क्या।
अघि भन्नुभएको थियो, अहिले बिर्सिसक्यौँ, किनभने हामी पोर्चुगलमा छौँ। हाम्रो नेपालको भए चाहिँ थाहा हुन्थ्यो, किन उच्चारण पनि मिल्थ्यो, सम्झना पनि हुन्थ्यो। भन्न त भन्नुभयो, तर मैले मात्रै होइन, यहाँ सबै बिर्सिनु भएको रहेछ। त्यहाँ पुगेपछि म देखाउँछु है त।
दरबार पनि देखाइदेऊ न।
दरबार यस्तो देखिन्छ हेर्नु। हाम्रो रानी महल भने जस्तै खोलाको किनारमा रानी महल छ, त्यस्तै हेर्नु न है। हामीलाई घुमाएर उतिबाट त होला लग्ने। यसै जाँदैछौँ हामी। यो पानी हेर्नुहोस्, कालो देखियो, निलो देखिनु पर्ने। ए नजिकै यतिबाट यी रहेछ। एकैचोटि बेलेको भए पनि हुन्थ्यो भन्न त नमिल्ने होइन, उनीहरूले पनि पर्खेर बस्नुपर्ने।
उनीहरूको रोजगारी होइन।
रोजगारी। हामी बिगिनेस। के भन्छ अरे सर? हामीसँग यहाँ पत्रकार सर पनि हुनुहुन्छ। सर म्याडम दुवैजनालाई स्वागत छ सृजना समृद्धि युट्युब च्यानलमा।
Até amanhã às 9:30 da manhã.
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो छिटो आउनुहोस्। हामी यहाँ दरबार हेर्न जाँदैछौँ। कास्केलो, कास्केलो। ल अब भन्नु त भन्नु त।
मलाई नि आउँदैन, तपाईँले ल्याइदिनु।
यसरी दरबार उक्लिँदैछौँ, चढ्दैछौँ भर्याङ। दरबार उक्लिँदैछौँ। हाम्रो गोर्खाको दरबार जस्तै देखिने आनन्दलाई हेर्नुहोस्। बाटोभरि सिउँडीको बोट, ऊ बेलाका नाम लेखेको भन्छ। सिउँडी बोटमा उहाँले नाम लेख्दै हुनुहुन्छ। के आफ्नो नाम कि प्रेमिकाको नाम कि आफ्नो विस कि के?
तपाईँले जे भन्नुभयो त्यही
त्यो पनि तिन चारवटा कहाँ हुन्छ, एउटा हो के के?
होइन, हुन्छ नि, यहाँ भयो त है। दुईवटा हो, मेरो नाम, प्रेमिकाको नाम थोप्नु पऱ्यो। किन भन्दाखेरि नेपालमा चलन थियो त्यति बेला खोप्थ्यो, अहिले भएपछि त
ल अहिले खोप प्रेमिका सँगै थिइन् त नि, सँगै खोपाएको भए हुन्थ्यो नि।
त्यस्तो भयो।
हाम्रो ग्रुप पारी यहाँबाट देखिन्छ त? देखिँदैन हाम्रो गाडी। ल कस्तो रहेछ दरबार? दरबार कस्तो रहेछ? के के हेर्नुभयो?
मिठो थियो चटपट।
मिठो, हामीले चटपट खाएकै छैन। हाम्रो भाग राखिदिनुहोस् है। कस्तो रहेछ त दरबार?
दरबार त एकदम राम्रो छ दिदीलाई है।
हस् हस्,
हजुरहरू गएर आउनु।
सबै वीरगाथा दरबार सबै हेरेर नयाँ जोस जागरका साथ ओर्लिँदैछौँ।
दरबार हेर्नुभयो? आहा, यहाँका पृथ्वीनारायण शाह होइन त? हाम्रा पृथ्वीनारायण शाहले हाम्रै गोर्खा दरबारमा बनाए। अनि दरबार कस्तो लाग्यो त?
एकदम ठिकठाक, एकदम राम्रो छ।
एकदम ठिक। के फरक पाउनुभयो हो?
किल्ला किल्ला रहेछ, किल्ला रहेछ।
ए ल, वरिपरि सिउँडी, बाटोमा सायद बार होला। यस्तो माथि हामी आइपुग्यौँ। ढुङ्गै ढुङ्गाले बनाएको छ। दरबारको द्वारबाट भित्र पस्दैछौँ। वरिपरि नेपालको ऐतिहासिक दरबार यो।
माथि पोर्चुगलको झन्डा फरर। बिमला दिजु, बिमला दिजु।
Era meia hora, mas com esta gente toda não dá.
Sorry.
Os barcos não dão para.
ल, स्टार्ट भयो भिडियो।
ल, हामी चाहिँ दरबार माथि दरबारको पौसीमा आयौँ बेला। अनि स्यास्या पनि भयो। अनि कति राम्रो छ हेर्नु, यहाँबाट सारा देखिँदो रहेछ। त्यस बेला शत्रुले आक्रमण नगरून् भनेर होला यो ठाउँमा बसेको होइन, हेरेर आउँछु। किनभने एउटा राज्यले अर्को राज्य जित्ने त्यो बेलाको थियो होइन, तर पनि अहिले सुनिरहेछ मान्छे मान्छेको अहन्ता भएर ममता भएर लडाइँ गरिरहेछ। यसको निम्ति आखिर यो धरतीका सबै प्राणी समान होइन त? तर पनि बुझ्दैनन् यो भाषा सबैले बुझ्दैन। सबैलाई ल तेरो न मेरो
हस् ल,
नेपालकै एउटा चाहिँ लिग्ली कोटको जस्तो चाहिँ एउटा झल्को दिने ठाउँ छ। नमस्कार, यतिखेर हामी पोर्चुगलको हबमा छौँ।
नमस्कार।
एउटा प्राकृतिक दृष्टिकोणले र सांस्कृतिक हिसाबले पनि एकदमै उत्तम मानिएको प्लेस कास्तेलो, जहाँ चाहिँ एउटा समुद्रको तटमा राजधानी बसेको छ। यहाँ चाहिँ नेपालकै एउटा 22 चौबिसे राज्य थिए, जब कि लिग्ली कोट जस्ता चाहिँ कोटहरूको चाहिँ झल्को दिने खालको चाहिँ कास्तेलोहरू यहाँ रहेका छन्। सुन्दर छ, अनुपम छ। यसको संरक्षणमा राज्यले निकै खटिरहेको छ, यो सराहनीय छ।
राम्रो। घुमघाम पोर्चुगललाई धेरै धेरै धन्यवाद, किनभने रमेश बास्तोलाजीले यो मौका दिनुभयो, हामी यसरी भेला भए, उहाँलाई विशेष धन्यवाद। र यहाँ हाम्रो झन्डा पोर्चुगलको फरर फहराइएको छ हाम्रो सान, किनभने हामी यहाँ छौँ नि त, हामी नेपाल यहाँ पनि किनभने यो पनि हाम्रो, हामीले यहाँ कर्म गर्दैछौँ।
हामी नेपालको झन्डामुनि गोलबद्ध भए पनि हामी फेरि यहाँ पोर्चुगल झन्डामुनि पनि हामी गोलबद्ध भएका छौँ।
कर्म गर्ने बित्तिकै यो परायो हुँदैन कि यसलाई हाम्रो आफ्नो मान्नुपर्छ, अनि बल्ल प्रगति हुन्छ। हामी सबै मानव एकै त हो नि, होइन र?
आजको यो घुमाइको लागि आदरणीय दाजु रमेश
हस् हजुर।
बास्तोला
दाईलाई धेरै धन्यवाद।
ल,
र हाम्रो छायाङ्कनमा हुनुहुन्छ भाइ, नाम के हो?
सुशान्त अधिकारी।
सुशान्त अधिकारी, मेरा मावली। ल बधाई छ, धन्यवाद। कति राम्रो यसरी ठाउँ ठाउँमा सायद लडाइँ पर्दा झगडा पर्दा होला हेर्ने, पर पर दूर दृष्टि राख्ने ठाउँलाई सेनाहरू बसेर हेर्ने। हेर्नु न कति राम्रो, नदीको बिचमा छ, दुईतिर नदी छ, यो नदीको बिचमा छ। हाम्रो रानी महल पनि यस्तै नदीको बिचमा छ, आएको छ। हाम्रा साथीहरू तल छ। मैले सबै देखाएको, एकदम रमाउँदै खुसी हुँदै फोटो सेसनमा तल्लीन हुनुहुन्छ हाम्रो साथीहरू होइन। यो मौका यो समय जुराइदिनु भएकोमा रमेशजीलाई धेरै धेरै धन्यवाद। अब के गर्नु, त्यता आमा छोरा पोज दिने, यता बाबाले फोटो खिच्ने। स्वागत छ तपाईँलाई। हजुर
नमस्ते, धेरै धेरै खुसी लाग्यो दिदीसँग भेट हुन पाउँदाखेरि।
आज हामी दिदीसँग एउटा यो गौरव पनि मान्नुपर्छ।
हजुर,
दिदीसँग पोर्चुगलमा भेटियो र दिदी हाम्रो रमेश राज बास्तोला दाईले जो घुमघाम पोर्चुगलको दाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई समन्वय गरेर यहाँ ल्याउनु भयो। दिदीसँगको साथमा पनि हामी आएका छौँ। यसले हाम्रो एउटा यो भ्रमणलाई थप चाहिँ बढावा दिएको छ।
हजुर,
यो चाहिँ अविस्मरणीय छ।
वास्तवमै युट्युब च्यानल हेर्नु होला, जब पछि याद आउनेछ हाम्रो, होइन? अनि बिमला दिजु यहाँ कलाकार हुनुहुन्छ, राष्ट्रिय कलाकार हाम्री आदरणीय बिमला दिजु, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ फेरि ठाउँमा आएर, होइन? यस्तो भुइँ देख्ने मौका, यो आँखाले देख्ने मौका पाएको थिएँ होइन। त्यसमा आएर एकदम रमाइलो लागिरहेछ। र यहाँ हाम्रो पत्रकार भाइलाई पनि भेट भएको छ, बहिनीलाई भेट भएको छ, सबैजना भेट भएको छ।
सपरिवार सयौँ थुङ्गा फुलका हामी कति राम्रो गाइदिनु भयो उहाँले, उहाँलाई जोरदार ताली। ल तपाईँले आफूले आफूलाई।
धन्यवाद, thank you so much भन न। Thank you so much.
ल अनि यताबाट चाहिँ यो छ, हेर्नुहोस्, दरबारको परसम्म हेर्ने वरिपरि नदी खोला अनि बिचमा यो कति राम्रो छ दृश्य। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सक्ने भए सम्भव भए आउनु होला हेर्नु यो रमाइलो दृश्य, यो ऐतिहासिक दृश्य हेर्न सम्भव नभए पनि नभए युट्युब च्यानल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। क्लोज हुन लाग्यो भन्दै हुनुहुन्छ, मलाई चाहिँ छोड्न मन लागेको छैन। कति राम्रो रमणीय दृश्य छ, आहा हेर्नु न। झन्डा राख्ने अनि फेरि झन्डा निकालेर लाने प्रचलन सुनेको थियो, अहिले आफ्नै अगाडि मैले कैद गरेको छु, झिक्दै गरेको, अहिले उहाँले लिएर जाँदै हुनुहुन्छ।
एकदमै राम्रो अनि रमाइलो पनि लाग्यो।
हजुर
नाम त सुनेको हो, तर प्रत्यक्ष यसरी आएर भेट्ने मौका चाहिँ पाएको थिएन।
हजुर हजुर
आज यहाँ आएर प्रत्यक्ष भेट्न पाउँदा चाहिँ रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर। अनि मलाई त झन् एकदम प्रफुल्लित छु, त्यसैले म यो भिडियो बनाउने क्रममा तपाईँहरूसँग छुटिरहेको छु, किनभने तपाईँहरूसँग छुटे तापनि म चाहिँ आम दर्शकहरूलाई यहाँको यो रमणीय दृश्य, यो ऐतिहासिक दृश्य देखाउन चाहन्थेँ।
अनि हजुरलाई कस्तो लागिरहेछ?
त्यसैले यी भिडियोहरू यी जति पनि छन् छायाङ्कन गर्दै हिँडिरहेको छु। अघि हामीलाई तर्साइरहेका थिए कतिपय साथीहरूले, ए गाह्रो छ हिँड्न, उकालो छ जस्तो कुराहरू नसुन्नुहोस् है। छैन, केही पनि छैन, छ त?
भने जस्तो चाहिँ छैन
छैन, केही पनि छैन। हामी त्यत्रो पहाड उक्लेका मान्छे होइन, यो त के पनि होइन, सामान्य सम्म बाटो छ।
यसलाई। यो त सामान्य, हजुर,
नपत्याइ हेर्नुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु। ल हेर्नुहोस्, सम्म बाटोमा हिँडिरहनु भएको छ। थोरै अलिकति छ, थोरै, त्यसलाई पनि उकालो भन्न मिल्दैन खासै, सजिलो उकालो, जो कोही पनि आउन सकिन्छ।
सजिलो उकालो।
उकालो छ, टाढा छ भनेर चाहिँ नबस्नुहोस् है, आउनुहोस्, मौका चुक्ला। अनि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै यस्तै नयाँ कुरा, नयाँ ठाउँका नयाँ सूचनाहरू हेर्न हामीलाई फेरि पनि खोल्नुहोला हाम्रो लिङ्क। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि हामीले जति पनि नयाँ चिजहरू राख्छौँ ती चाहिँ तपाईँहरूको उसमा नोटिफिकेसन आओस् र हेर्न पाउनुहुनेछ। हेरेपछि अवश्य पनि कमेन्ट गरिदिनु होला, तपाईँहरूको एक कमेन्टले हामीलाई हौसला मिल्नेछ।